हामीहरूले पवित्र कार्तिक मास महात्म्य श्रवण गर्ने क्रममा हिजोको कथामा 19 अध्यायसम्मका कथा सुनेका छौँ। अब आज 20औं दिन 20औं अध्यायको कथा हामी सुनाउँदैछौँ। जो जहाँ जस्तो परिस्थितिमा हुनुहुन्छ त्यहीँ यो कार्तिक मास महात्म्य श्रवण गर्नुहोला। केही गर्न नसक्दा केवल कथा मात्रै सुन्दा पनि गङ्गामा गएर स्नान गरे बराबरको पुण्यफल प्राप्त हुन्छ। त्यसैले त्यो पुण्य पाउन कोही पनि नचुक्नुहोला। अब हामी कथा श्रवण गराउँदैछौँ। अथ विंशोध्याय। धर्मदत्त उवाच। धर्मदत्तले भने, तीर्थ, व्रत र दान आदि गर्नाले सबै पापहरू नष्ट हुन्छन्, परन्तु प्रेत योनिमा रहनेहरूको लागि यसको अधिकार छैन। तर तेरो दुःसह ग्लानीलाई देखेर मेरो मन अत्यन्त खिन्न छ। यस दुःखबाट तेरो उद्धार नगरी मलाई सन्तोष हुने छैन। यी तिनै योनिहरूलाई जन्माउनेवाला तेरो पाप धेरै ठुलो छ। अरू यो अत्यन्त निन्दित प्रेत योनि थोरै पुण्यले नष्ट हुन पनि सक्दैन। त्यसै कारणले म वरदान दिन्छु, आजसम्म मैले यो कार्तिक व्रत गरेको छु, त्यसको आधा पुण्यले तेरो शुभ गति होस्। किनकि यज्ञ, दान, तीर्थ सेवन, अन्य व्रतहरू यी सबैको पुण्यहरूले निश्चय नै कार्तिक व्रतको पुण्यको समानता गर्न सक्दैन। नारद भन्नुहुन्छ, धर्मदत्तले यति भनेर उसलाई ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्र सुनाउँदै तुलसी जलले अभिषेक गर्दै थिए। त्यसै समयमा त्यो प्रेत योनिबाट मुक्त भएर प्रज्वलित अग्निशिखाको समान दिव्य रूप धारण गरेर लक्ष्मीको समान सुन्दर भई। तब त्यसले धर्मदत्तलाई दण्डवत प्रणाम गर्दै प्रसन्नताले गदगद हुँदै भन्न थाली। कलहाले भनी, हे विप्रश्रेष्ठ, हजुरको आशीर्वादले म यो घोर नरकबाट मुक्त भएँ। पाप सागरमा डुबेकी मेरो लागि हजुर नौका समान हुनुभयो। नारद भन्नुहुन्छ, यस्तो प्रकारले ब्राह्मणलाई भन्दै थिए। त्यसै समयमा विष्णु दूतहरूले सहित भएको आकाशमण्डलबाट आफूतिर आउँदै गरेको एउटा देदीप्यमान विमानलाई देखे। फेरि त्यसलाई त्यस विमानको द्वारमा बसेका पुण्यशील र सुशील नामका गणहरूले अप्सराहरूद्वारा सेवित त्यस विमानमा अगाडि बसाए। आकाशबाट आएको त्यस विमानलाई धर्मदत्तले पनि आश्चर्यले हेरे र ती विष्णु रूपधारी पार्षदहरूलाई देखेर भूमिमा दण्डवत प्रणाम गरे। त्यसपछि पुण्यशील र सुशीलले त्यस भक्त ब्राह्मणलाई उठाएर त्यसको अभिनन्दन गर्दै धर्म संयुक्त वाक्य भने। गणहरूले भने, हे द्विजश्रेष्ठ, तिमी धन्य छौ, किनकि तिमी विष्णु भक्तिमा रत भएका धर्मज्ञ छौ। सदैव विष्णु भगवानको व्रतमा तत्पर रहेर दीन दुखीहरूमा दया गर्दछौ। जुन तिमीले बाल्यकालदेखि पवित्र अरू शुभ कार्तिक व्रत गरेका थियौ, त्यसको आधा फल दिनाले कलहाको पूर्वजन्मको सञ्चित सबै पाप नष्ट भयो। अरू पनि उसका सैकडौँ जन्महरूमा अर्जित पापहरू नष्ट भयो। केवल स्नान मात्रले यसका पूर्वजन्मका सबै पापहरू नष्ट भयो। तिमीले हरिजागरण आदि गरेको पुण्यको प्रभावले यो विमान आएको हो। हे साधु, हामीहरू यसलाई अनेक प्रकारका भोगहरूले युक्त वैकुण्ठ लैजान्छौँ। तिमीले दिएको दीपदानको पुण्यले यो अतिशय तेजस्विनी भई र तुलसी आदि पूजन तथा कार्तिक व्रतको प्रभावले हे दयासागर, यो विष्णु भगवानको निकटमा रहने भई। तिमी पनि यो जन्मको अन्तमा पत्नीहरूका साथमा वैकुण्ठ जानेछौ। जसलाई वैकुण्ठ भवन मिल्दछ, विष्णु भगवानको सानिध्य मिल्दछ र सारूप्य भगवानको समान रूप मिल्दछ, तिनै व्यक्तिहरू धन्य तथा कृतकृत्य छन्। तिनैको जन्म फलीभूत मानिन्छ। जुन प्राणीहरूले तिम्रो जस्तै विष्णु भगवानको आराधना भक्तिपूर्वक गरेका छन्, उनीहरूलाई सबै थोक प्राप्त हुन्छ। किनभने विधिवत आराधित विष्णु भगवानले प्राणीहरूलाई के दिनुहुन्न र सबै चिज दिनुहुन्छ। जसले प्राचीन कालमा उत्तानपादको छोरालाई ध्रुव स्थानमा पुर्याउनु भयो, जसको नाम स्मरण मात्रले प्राणीहरूको सद्गति हुन्छ। प्राचीन कालमा जुन विष्णु भगवानको नाम स्मरण गर्नाले नै ग्राहले पकडेको हात्ती त्यो योनिबाट छुटेर जयनामको उहाँको पार्षद बन्यो। तिमीले उनै विष्णु भगवानको सेवा गरेका छौ, त्यसैले तिमी दुवै पत्नीहरूका साथमा सहस्र वर्ष पर्यन्त विष्णु भगवानको समीपमा निवास गर्नेछौ।
जब तिम्रो पुण्य क्षीण हुनेछ तब तिमी पृथ्वीमा आएर सूर्यवंशको प्रसिद्ध राजा हुनेछौ। अरू दुवै स्त्रीहरूका साथमा दशरथ नामको प्रसिद्ध राजा हुनेछौ तथा यो स्त्री तिम्रो आधा पुण्यको भागीदार भएकी हुनाले तिम्री तृतीय पत्नी हुनेछ। त्यति बेला भूमण्डलमा भगवान विष्णुले पनि आफूलाई तिम्रो पुत्र बनाएर तिम्रो नजिक रहेर देवताहरूको कार्य गर्नुहुनेछ। विष्णु भगवानलाई प्रसन्न गर्नेवाला तिम्रो कार्तिक व्रत भन्दा यज्ञ, दान, तीर्थ आदि कुनै पनि श्रेष्ठ छैन। हे द्विजवर, तिमी धन्य छौ, किनकि तिमीले जगद्गुरु विष्णु भगवानलाई प्रसन्न गर्ने कार्तिक मासको व्रत गरेका छौ, जसको आधा पुण्यको फल भागी नि यस कलहालाई हामीहरू विष्णुलोक लैजाँदैछौँ भन्ने सम्मको कथा पवित्र कार्तिक मास महात्म्यको 20औं अध्यायमा वर्णन भएको छ। अब 21औं अध्यायको कथा हामी भोलि वर्णन गर्नेछौँ।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र बराह दर्शन युट्युब च्यानल।